80 साल पछिको सुनचाँदी व्यवसाय को कारोबार चाहिँ एकदमै न्यून छ। देश पनि तपाईँको चाहिँ नि आर्थिक सङ्कटमा गइरहेको हल्ला हामीले सुनेका छौँ। चाहिँ नि यो अहिले व्यवसायहरू पनि तपाईँको भनौँ न जुन तरिकाले कारोबार हुनुपर्ने योभन्दा चाहिँ नि अघिल्लो वर्ष र योभन्दा अगाडिका चाहिँ नि साल हेर्दाखेरि चाहिँ तपाईँको अहिले कारोबारमा चाहिँ एकदमै तपाईँको न्यून छ, होइन। त्यसमा पनि तपाईँको थोरैतिनो त हुन्थ्यो, त्यसमा पनि कच्चा पदार्थको चरम समस्या छ, होइन। प्रति ब्याङ्कमा तपाईँको चाहिँ 10 किलो चाहिँ नि प्रतिदिनमा 10 किलो तपाईँको चाहिँ नि कच्चा पदार्थले काम गर्नु परेको अवस्था छ। निश्चय पनि तपाईँको अहिले व्यवसाय त चल्न र चलाउन त धेरै नै गाह्रो छ।
यो व्यवसायलाई अलिकति तपाईँको जुन खुम्चिरहेको अवस्था छ यसलाई फुकाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
निश्चय पनि अहिले यसलाई फुकाउनको लागि त राज्यबाट नीति निर्माणको दर्बिलो खालको तपाईँको चाहिँ नि ऐन कानुन हुनुपर्छ र कच्चा पदार्थको चाहिँ नि तपाईँको चाहिँ सहज आपूर्ति हुनुपर्छ, होइन। व्यवसायले चाहिँ तपाईँको आफूले चाहिँ सहज तरिकाले चाहिँ कच्चा पदार्थ चाहिँ पाइयो भनेदेखि व्यवसाय गर्न पनि सहज हुन्छ र तपाईँको चाहिँ नि भनौँ न राज्यबाट चाहिँ नि व्यवसायीलाई सहुलियत ऋणको, होइन, कर्जाको व्यवस्था पनि गरिनुपर्छ। त्यसले कोभिडले समस्या पारेको थियो, त्यही चाहिँ नि अवस्थाले पनि अहिले चाहिँ नि तपाईँको अहिलेसम्म गाह्रो बनाइरहेको अवस्थामा केही चाहिँ राज्यले पनि व्यवसायको लागि चाहिँ राहत स्वरूप चाहिँ सहुलियत दर कर्जा उपलब्ध गराइदिँदाखेरि, कच्चा पदार्थ चाहिँ सहज आपूर्ति गरिदिँदाखेरि सजिलो हुन्थ्यो होला सर।
सुनको दरभाउको अवस्था अहिले कस्तो छ र यसले चाहिँ व्यापारमा कस्तो प्रभाव पारेको छ?
यो अमेरिकाको नेसनल ब्याङ्कहरू अहिले तपाईँको चाहिँ नि अलिकति खस्किएर अहिले तपाईँको चाहिँ आर्थिक चाहिँ तरलता आएर र विश्व बजारको तपाईँको चाहिँ नि अर्थतन्त्रमा पनि असर परेर चाहिँ नि सुनको भाउ अलिकति बढेको हो, होइन, डलर अलिकति घटेको हो, होइन। अब यसले तपाईँको चाहिँ नि भनौँ न विश्व बजारमा पनि तपाईँको चाहिँ यसले भनौँ न अलिकति राम्रै तपाईँको चाहिँ नि अलिकति प्रभाव हुँदै गयो भने चाहिँ सुनको भाउ घट्ने नै सम्भावना चाहिँ म देख्छु।